वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने। यही धर्मले सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने।
धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले।
श्रद्धालु भक्तजनहरू, आज देवी भागवतको दोस्रो दिन म श्रद्धालु भक्तजनहरू, म दानवीर दाताहरूको नाम भन्न गइरहेकी छु। घोराही 10 नारायणपुरदेखि हुनुहुन्छ रमन खड्का, आरती खड्का, अमृता खड्काद्वारा आरतीको लागि रु 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून् पनि भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ कृष्णा डागी, छोरा चन्द्र डागी, बुहारी सपना डागी, नाति रियान्स डागीबाट रु 1105 रुपियाँ उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून् पनि भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ घोराही 10 नारायणपुरदेखि नै हुनुहुन्छ ईश्वरी केसी, छोरा रोशन केसी, बुहारी लक्ष्मी केसी, नातिनी रियाना केसी र रियान्सा केसी हुनुहुन्छ। उहाँले 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ घोराही 10 नारायणपुरदेखि नै हुनुहुन्छ हेमा डागी, छोरा बसन्त डागी, नातिनी सुबिका डागी रु 2505 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून्, कल्याण गरून् भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ घोराही 10 नारायणपुरदेखि नै हुनुहुन्छ नमादेवी भूषाल, छोरा अशोक भूषाल, बुहारी निलम भूषाल, नाति जस्मिन भूषालबाट रु 1105 रुपियाँ उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून्, कल्याण गरून् भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ घोराही 10 नारायणपुरदेखि नै हुनुहुन्छ ठाकुर प्रसाद भण्डारी, झगा भण्डारी, छोरा फडाधर भण्डारी, बुहारी लक्ष्मी भण्डारी, नाति दीपनारायण भण्डारीबाट रु 3610 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताको आशीर्वाद सदैव लागिरहोस् भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ घोराही 10 नारायणपुरबाट नै हुनुहुन्छ शोभादेवी बानिया, शोभादेवी बानियाबाट श्रीमान श्यामलाल बानिया, छोरा करण बानिया, छोरा कमल बानिया र निशा बानियाबाट रु 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून् पनि भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ घोराही 10 नारायणपुरबाट नै हुनुहुन्छ रुद्रमणि पाण्डे, भूमा पाण्डे, प्रकृति पाण्डे, पूजा पाण्डे र परवेश पाण्डेबाट रु 3605 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दुर्गा माताले सदैव रक्षा गरून्, कल्याण गरून्। र त्यसै गरी हुनुहुन्छ विपना अधिकारी भूषाल गिर्निच भूषालबाट रु 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून् पनि भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ काठमाडौँबाट हामीलाई सम्झनु भएको छ रमा भण्डारी नेउपाने, पुष्पराज नेउपाने र छोरा उमेश राज नेउपाने, छोरी एरिबा नेउपानेबाट रु 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून् भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मुक्ति प्रसाद अधिकारी, लक्ष्मी अधिकारी, छोरा विवेक अधिकारीबाट रु 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दुर्गा माताले सदैव रक्षा गरून्, कल्याण गरून् यो पनि भन्न चाहन्छु। त्यसै गरी विमला पुलामी हुनुहुन्छ, घोराही 10 नारायणपुरबाट नै हुनुहुन्छ, 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ ओमबहादुर भण्डारी, रिता भण्डारी, धनबहादुर भण्डारी, शान्तबहादुर भण्डारी, सुषमा भण्डारीबाट रु 2025 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ भूमा भण्डारी, अस्मिता भण्डारी, शिशिर भण्डारीबाट रु 1105 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हजुरआमा इन्द्रादेवी भण्डारी र हजुरबुवा लीला भण्डारीको सम्झनामा पितृ मुक्तिको लागि पिमादेवी भण्डारीबाट रु 505 उपलब्ध गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै वैकुण्ठमा बास होस् भन्न पनि चाहन्छु। यसै गरी हामीलाई नवौँ दिनसम्म लाइट संजोर्ने गर्ने घोराही 10 नारायणपुर सरोदारी सोलारका प्रोपराइटर राजु भट्टराई र कौशिला भट्टराईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै दुर्गा भवानीले सदैव रक्षा गरून्। यसै गरी हामी दानवीर दाताहरूको नाम भन्दै जानेछौँ। अब एकछिन हामी सबैजना भक्तजनहरू भजन कीर्तनमा अनि प्रवचनमा रमाउनेछौँ। हवस् त, धन्यवाद।
हरि ओम। जसले जति दिनु भूदान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भूदान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भूदान, बढ्दै जाओस् इज्जत र सम्मान। हरे जसले जति दिनु भूदान, बढ्दै जाओस् इज्जत र सम्मान।
जसले जति दिनु भो दान बढ्दै जाओस् जात्रा सम्मान। जसले जति दिनु भो दान बढ्दै जाओस् जात्रा सम्मान। खुसी मनले दिएको दान बढ्दै जाओस् जात्रा सम्मान। खुसी मनले दिएको दान बढ्दै जाओस् जात्रा सम्मान। अरे बढ्दै जाओस् जात्रा सम्मान, बढ्दै जाओस् जात्रा सम्मान।
जय आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, सद्गुरुदेव भगवानको।
जय जय हो, जय जय हो, जय हो, जय जय।
यसै गरेर भगवानका विभिन्न कथा र गाथाहरू सुनाउँदै जाने क्रममा व्यासजीले आफ्ना पुत्र शुकदेवलाई भन्नुभयो, दिव्य ज्ञान उपदेश दिँदै हुनुहुन्थ्यो, लौ त पिताजी हजुरले जो भन्नुभयो जसो भन्नुभयो मैले हजुरबाट धेरै कुराहरू सुने भनेर शुकजीले आफ्नो पिता को त भन्दा व्यासजीलाई भन्नुभयो, मेरो एउटा चाहना छ, मेरो एउटा कामना छ, हजुरबाट यो ग्रन्थको आख्यान जति सुने मैले, देवीजीको आख्यान सुने, अन्य अन्य विभिन्न विभिन्न ग्रन्थात्मक भावहरू सुन्दै गएँ। अब मलाई एउटा चाहना चाहिँ छ। कहाँ के चाहना त भन्दा जनक राजाबाट उपदेश लिइसके पछाडि जनक त धेरै के हुनुहुन्छ त्यो भन्दा जनकलाई भेट्नको लागि को जानुभएको त भन्दा नारायण पनि जानुभएको। अरे भागवतमा व्याख्या पाइन्छ, श्रीमद् भागवत कथामा कृष्ण भगवान अन्तिममा जनक राजालाई भेट्न जानुभएको छ। स्वर्ग जानुभन्दा अगाडि जनक राजालाई है, जनकपुरमा जनक राजालाई भेट्न जानुभएको छ। किनकि जनक राजा उपदेश र मार्ग निर्देशका त्यस्ता महान हुनुहुन्थ्यो है। त्यसो कारणले गर्दा जनक राजालाई भेट्न जान्छु है भनेर कहाँ जानुभयो त भन्दा मिथिलापुरीमा जानुभयो। मिथिलापुरी प्रस्थान गर्नुभयो। यसो गइसके पछाडि राजाको दरबार कता के भन्दै भन्दै ज्ञानीजनहरू मान्ने जनहरू के हुन्छन् त भन्दा अनभिज्ञ बनिदिन्छन्, जानेका हुन्छन् तर अज्ञानी बनिदिन्छन् क्या, हो त्यस्तो हुन्छ। जनक राजालाई भेट्नको लागि को जानुभयो त भन्दा शुकजी जानुभयो। मिथिलापुरीमा गएर यसो यताउता डुल्दै जाने बेलामा राजाको दरबार कता रहेछ, कतै ए देख्यौ बा, ए तिमीले देख्यौ, ए बाबु देख्यौ, नानी देख्यौ, यतै कतै हो दरबार, राजाको दरबार भन्थे, खोज्दै आएँ भनेर जानुभयो शुकजी। अनि बताइदिइसके पछाडि यसो मार्ग निर्देश पाउनुभयो र राजाको राजभवनमा पुग्नुभयो। अनि राजभवन गइसके पछाडि पदार्पण भयो। अति खुसीको साथमा जनक राजाले सत्कार गर्नुभयो। ओहो, धेरै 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 सम्मान छ हजुरलाई। बहुमूल्य आस्तरण नाना थरी उपकरणहरूले सुसज्जित शय्या बिछ्याए। ल बाबा यसमा बस है, यो बिस्तारामा बस, यो ठाउँमा बस। धेरै धेरै सत्कार गर्नुभयो शुकदेवलाई। ओहो बाबु, यति राम्रो ज्ञानी, यस्तो सत्कर्मधारी, धर्मै धर्मले निहित भएका तिमी के गर त भन्दा यो ठाउँमा बस। मिष्ठान्न भोजन गराउनु भयो, राम्रो राम्रो शय्या बिछाउनु भयो, पञ्चो अर्थात् पञ्चामृत पाद्यम अर्घ्यम सबैले पूजा समेत गर्नुभयो। कसको त भन्दा घरमा आउने अतिथि त को हुन्छ त भन्दा देवता। अतिथि देवो भव, अतिथि देवता हुन्छन् है। अतिथि भनेको के त भन्दा तिथिमिति थाहा छैन, अचानक कोही घरमा आएको छ त्यो अतिथि हो भने अतिथि भनेको जसलाई बोलाइएको छ र निम्न पद मर्यादाको लागि आफूले आमन्त्रण गरिएको छ भने त्यसलाई अतिथि भनिन्छ। हवस् हो। त्यसै गरेर के गर्नुभयो त भन्दा जनकको समीपमा आउनुभयो। ओहो राजा जनक, हजुरप्रति कोटी कोटी नमन, कोटी कोटी प्रणाम। धन्यता भगवानको कृपाले गर्दा हजुरबाट के सुन्न त भन्दा मैले ज्ञान सुन्न पाएको छु। सत्कार गरिसके पछाडि शुकदेव धेरै खुसी हुनुभयो। ज्ञानीजन र मान्यजनलाई जति सत्कारको आवश्यकता पर्छ अरू केहीको पनि आवश्यकता पर्दैन। सत्कार मान मर्यादा त गर्नु पर्यो नि त है। त्यसै गरेर शुकदेवप्रति म त किन आयो बा, केही थियो कसो थियो भनेर सोध्ने बेला अरू त त्यस्तो केही होइन। आउँदा बित्तिकै तत्कालै गयो भने आगो लिन आइस क्या भन्छन् नि, आगो बोलेन आगो लिन आएर त्यही लिन आएको त्यही लिएर गइस् भन्छन्। तर शुकदेवजीमा धैर्यता थियो, धैर्यता अत्यन्त शालीनता भद्रता धैर्यताको नमुना शुकदेव। शुकदेवले के भन्नुभयो भन्दा राजन प्रणाम, जय होस्, हजुरबाट एउटा ज्ञानको अपेक्षाले आएको म, हजुरले मलाई एउटा ज्ञान दिनु पर्यो। के ज्ञान दिनु पर्यो त भन्दा मेरो पिताजीले शास्त्रभरिमा अत्यन्तै आधारित लक्ष्मी भगवती सरस्वतीको आख्यान देवी भागवतको ज्ञान सम्बन्धीको किञ्चित रूपमा मलाई भाव बताउनु भयो। तर मलाई हजुरसँगको त्यो संवाद, हजुरको यो धर्मप्रति र विभिन्न ग्रन्थहरूप्रति तपाईँसँग नारायण भगवान पनि शरण पर्नुभएको गाथा जब मैले थाहा पाएँ, तपाईँसँग पक्कै केही छ है, तपाईँसँग केही छ भन्ने आभास भयो। तसर्थ म हजुरको उपरमा आएको हो, हजुरको उपरमा आएँ, हजुरले मलाई कृपा गर्नु पर्यो, यति कृपा गरिदिनुहोस्। किनकि तपाईँको कृपा, तपाईँको सत्कार, तपाईँको मान, तपाईँको मर्यादा म प्रति देखाउनु भएको भाव के हुनेछ त भन्दा मलाई सधैँ पूज्य हुनेछ, सधैँ पूज्य हुनेछ भनेर भनिसके पछाडि अब सुखदेवप्रति राजा जनकले के गर्नुभयो त भन्दा उपदेश गर्नुभयो, बाबु एउटा गर, शृणु विप्रेण कर्तव्यम मोक्ष मार्ग श्रुतेन यत्। हेर्नुहोस् त, शृणु भनेको सुन, विप्रेण कर्तव्यम विप्रको कर्तव्य सुन, ब्राह्मणले जे कर्तव्य गर्नुपर्छ सुन, मोक्ष मार्ग श्रुतेन यत् जसले मोक्ष मार्ग दिन्छ, उपनीतो वसेदादौ वेदाभ्यासाय वै गुरौ। पहिला क्रममा ब्राह्मणले गर्नुपर्नेमा सबैभन्दा पहिला क्रममा ब्राह्मणले गर्ने जन्मिसके पछाडि उपनयन संस्कार है, व्रतबन्ध, जनेऊ संस्कार। व्रतबन्ध नगर्दासम्म चाहिँ गुरुबाट शिक्षा लिनको लागि योग्य भइँदैन। तपाईँलाई यो थाहा थियो थिएन? छोराछोरीको व्रतबन्ध कहिले गरिदिने गरिया छ? कहिले गरिदिने गरिया छ? छोराछोरीको व्रतबन्ध भनेको कहिले गरिदिने भन्दा एउटा कर्म छ व्रतबन्ध बिहा गर्नुभन्दा अगाडि गर्ने भन्छ। ए व्रतबन्ध गरेको छैन, अघिल्लो दिन व्रतबन्ध गर्ने, अर्को दिन बिहा, त्यस्तो पनि हुन्छ। कसले सिकायो त्यो उल्टो? ए नचाहिँदो नचाहिँदो है, त्यसो होइन नि त। व्रतबन्ध भनेको 5 वर्ष 7 वर्षको उमेरमा गर्नु। 7 वर्षसम्म छोराछोरीलाई पढाउनु हुँदैन, किताबको ज्ञान नदिनु। ल यस्ता उल्टो उल्टो सिकाउने गुरुका कथा सुन्न आउँदो रहेछन् भन्लान् फेरि सुनेकाले। कहिले छोरो 1.5 वर्षको होला र मन्टेश्वरीमा राखिदिएर हरकै आनन्द खुल्ला भएर नाच्न पाउँला भने कि बुहारीले भोलिबाट गाली गर्ले फेरि। छोराछोरीले 7 वर्षसम्म घरको व्यावहारिक संस्कार उनीहरूले पढ्नु भन्दाखेरि पनि देखेर बुझेर सुनेर आमा बाबाको कर्मद्वारा सिक्ने हुन्छन्। तसर्थ 7 वर्षको उमेरसम्म उनीहरूलाई विद्यालयमा नराख्नु। आमाले बोलेका शब्द बुझ्छ, आफैले मनमा नै पढ्छ, बोल्छ। बाबाले गरेका कामहरू, बाबाले बोलेका शब्दहरू घरमा संस्कारिक बन्नु हो। पत्नी पत्नीमा वैर भाव नराख्नु, एक आपसमा मिलेर बस्नु, सभ्य भाषा बोलिरहनु। छोराछोरीले घरमा पढ्ने हो, 7 वर्षको हुँदासम्म बाबुआमासँग मात्रै पढ्नु है। माता पितालाई गुरु बनाउनु 7 वर्षसम्म। जब जनेऊ धारण गर्छ 7 वर्षको उमेरमा बाबुले, तत्पश्चात संस्कार सहित के गर्नु त भन्दा पठाउनु। कहाँ भन्दा गुरुकुलमा संस्कार दिएर बाबु यसरी मन्त्र उच्चारण गर्नु भनेर सिकाउनु। र बल्ल व्रतबन्ध गरिसके पछाडि के गर्नु त भन्दा जब व्रतबन्ध गरिसक्छ बाबुले, अब गुरु पढाउनु छ है मेरो छोरालाई भन्नुहोस्। अब पढाउनको लागि बल्ल योग्य भयो बाबु, व्रतबन्ध गर्यो। अब तिमी के भयो त भन्दा ब्रह्मचर्यमा आयौ। अब तिमी सधैँभरि पढाइ ज्ञान ल्याऊ, आर्जन गर, ज्ञान आर्जन गरेर आफू के गर त भन्दा ज्ञानी बन, संस्कारी बन। गुरुले सिकाउने, गुरुसँग गएर पढ्नु, दिनभरि गाई चराउनु, बेलुकी सत्रमा गाईको सेवा गर्नु, गुरुलाई भिक्षा मागेर लिएर आएर गुरुलाई खुवाउनु, पहिला कन गुरुलाई खुवाएर आफूले खानु, गुरुलाई माता पिता जस्तै जन्म दिए जस्तै ज्ञान दिने गुरु सत्कार गर्नु, सम्मान गर्नु, यही हो ब्राह्मणभित्र हुनुपर्ने कर्तव्य, दायित्व र लक्षण। गुरुलाई सत्कार गर्नु है, यति चाहिँ गर भन्नुभयो। अराउनु भयो कसले त भन्दा कसले अराउनु भयो? सिकाउनु भयो जनकले सुखदेवजीलाई। यसरी कर्म गर्ने हो गृहस्थले गर्नुपर्ने कर्म। अदित्यं वेद वेदान्तान् दत्त्वा च गुरुदक्षिणां, दत्त्वा भनेको दिनु, गुरुदक्षिणा दिनु पनि, च भनेको पनि, अधित्यम भनेको जति सकिन्छ त्यति दिनु है। न्यायोपार्जित अर्थात् न्यायोचित अलिकति मिल्दोजुल्दो दिनु, आफूले जति सकिन्छ क्षमता अनुसार। समावृतस्तु गार्हस्थे सदारो निवसेन् मुनि।
ध्यान गर्नु, कर्म गर्नु, संस्कार गर्नु। जब कनमा बिहानी उठेर सन्ध्या सत्र गर्नु, सन्ध्या येन न विज्ञाता सन्ध्या येन अनुपासिता सन्ध्या बिना भवे क्षुद्रो मृत स्वच्छ विजायते भनेको छ। सन्ध्याको नगरिसके पछाडि कर्म परिपूर्ण हुन्न है बाबा। सन्ध्या गर्नु, सन्ध्या गर्नु। सन्ध्या भनेको सन्ध्या येन नविज्ञाता, जसले सन्ध्या जान्दैन, सन्ध्या येन अनुपासिता, जसले सन्ध्याको उपासना गर्दैन, सन्ध्या बिना भवे क्षुद्रो, यदि सन्ध्या गरेको छैन भने त्यो शूद्र समान हुन्छ। मृत स्वाद चाबी जायते, मरिसके पछाडि पनि श्वान भनेको कुकुरको योनिमा जन्मिन्छ अरे भनिसकेपछि सबै अर्को जन्ममा कुकुरको सङ्ख्या बढ्ने भयो हैन? त्यही हो। सन्ध्या त गर्नु पर्यो, सन्ध्या गर्नु, पूजन गर्नु, ध्यान गर्नु है, भगवानप्रति श्रद्धा अर्पण गर्नु, यही हो नीति है, नीति विधिमा रहनु। यसै गरेर बताउँदै जानुभयो। अब जनकले जब गनमा दिव्य दिव्य ज्ञान दिनुभएको थियो, शुकदेवले भन्नुहुन्छ, जनक राजालाई भन्न थाल्नुभयो, सन्देहो वर्तते राजन निवर्तते मे क्वचित भवता कथितं यत्तत् शृण्वतो मे नराधिप। हे महाराज, तपाईले जुन कुरा भन्नुभयो त्यसलाई सुनेर म निसन्देह के गरिरहेको छु त भन्दा निसन्देह बनिरहेको छु। त्यो कसै गरे पनि जे छ त्यो कसै गरे पनि के हुँदैन त भन्दा जुन छ जे हो त्यो कसै गरेर पनि टारेर टर्दैन, कसै गरे पनि टाढा हुँदै हुँदैन। वेद धर्मेषु हिंसा स्यात् धर्म बाहुलाहि धर स्याद् अधर्म बाहुलाहि सा कथम मुक्ति प्रदो धर्मो वेदोक्तो बत भूपते। सोध्नुभयो, हे भूपति, वेद धर्महरूमा हिंसाको बाहुल्य छ, त्यस हिंसामा अनेक प्रकारका अधर्म हुन्छन्। वेद धर्ममा हिंसा छ। ए बाबु, त्यसलाई त परिमार्जित गर्ने हो नि त, त्यसलाई तिमीले बुझ्न नजानेर हो। जस्तै कसैले जातीयताको आधारमा फलानु जात वेदले धर्मले हाम्रो हिन्दू धर्मले जात छुट्टा बाहुन छेत्री वैश्य शूद्र भनेको छ। अत्यन्तै अज्ञानी कुलङ्गारीलाई के भन्नु त भन्दा जुन थरको भए पनि शूद्र भनिदिनु। अति ज्ञानी छ धर्मात्मी छ भने चाहिँ त्यसलाई ब्राह्मण भनिदिनु। जसले व्यापार गर्छ वैश्य भनिदिनु। धातुको कर्म गर्छ भने त्यसलाई अर्थात् जसले क्षेत्रको रक्षा गर्छ त्यसलाई क्षेत्री भन्नु, जसले राजकाज गर्छ त्यसलाई क्षेत्री भन्नु, राजकाज गर्नु, क्षेत्रको रक्षा गर्नु, सैनिक भन्नु, यिनी सबै क्षेत्रीका कर्म हुन्। कर्मको आधारमा विभागले गरी अर्थात् विभाजित भइएको खरिदार, सुब्बा, उपसचिव, सचिव हो, यस्तै बताइएको, अरू केही फरकै होइन, त्यस्तो केही छैन भन्नुभयो। यसरी बताउँदै जानुभयो। कालान्तरमा गएर यति मात्रै नभएर जनकले भन्न लाउनुभयो, यसरी बताउनु भयो, सबै कुराहरू बताउँदै जानुभयो। मलाई यिनी कुराहरू बताउनुहोस्। जनकले भन्नुहुन्छ, बाबु धेरै कुरा ज्ञान छ, धेरै अर्थ छ। हिंसा यज्ञेषु प्रत्यक्ष संहिसा परिकीर्तिता उपाधियोगतो हिंसा नान्यथेति विनिर्णय। यज्ञहरूमा जुन हिंसा देखिन्छ नि बा, त्यसलाई त वास्तवमा अहिंसा नै बताइएको छ नि। यज्ञमा हिंसा देखिन्छ, यज्ञमा किन देखिन्न हिंसा? अहिले पो त्यति देखिन्न, पहिले पहिले त अश्वमेध यज्ञ हुन्थ्यो, घोडालाई लगेर हवन गर्ने, उही घोडा आगोबाट सर्लक्कै निस्केर बाहिर आउने है, त्यस्तो अहिंसा नै भनेको छ। किन भन्दा जुन हिंसा उपाधि योगले गरिन्छ त्यसैलाई हिंसा भनिन्छ, अन्यथा हिंसा भन्न मिल्दैन। जस्तै गरेर धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत युयुत्सव भनेर भनेको छ नि, धर्मक्षेत्र कुरुक्षेत्रमा जसै गरेर युद्धहरू भए है, कृष्ण पाण्डव र कौरवहरूको द्वन्द्व भयो, यो त हिंसा होइन नि, त्यो त धर्मै हो। किनकि धर्म रक्षार्थ गरिने हरेक कर्म धर्म हो, बुझ्नुभयो? राष्ट्रको धर्म हुन्छ, व्यक्तिको धर्म हुन्छ, हरेक कर्म अन्तर्गतका धर्म हुन्छन्। व्यापारीको पनि धर्म हुन्छ, व्यापारीले पनि धर्म निभाउने हो। के धर्म निभाउने भन्दा किन्न आएको मान्छेलाई खुसी बनाएर सामान बेच्नु। अब 5 रुपियाँमा लिएको सामान 500मा बेचोस्, उसले जानोस् न, तर किन्ने मान्छे खुसी छ भने चाहिँ त्यो धर्मै हो, त्योमा पाप लाग्दैन। किन्ने मान्छे खुसी भएर किनेको छ भने त्यो व्यापारीलाई पाप लाग्दैन है। त्यसै गरेर कृषकको धर्म कृषि गर्नु। बिहान उठिसके पछाडि मेलो कता छ, हलो नाम्लो कोदालो, हलो कोदालो यसो खोज्नु, जानु मेलामा जानु, भोक लागेपछि खाना खानु, फेरि खाना खाइसकेपछि मेलामा जानु, आफ्नो कर्ममा कटिबद्ध हुनु कृषकको कर्म हो, धर्म हो है। शिक्षकको धर्म के हो त भन्दा विद्यार्थीलाई पढाउनु, त्यहाँ मैले के गरेँ कसो गरेँ होइन, मैले पढाएर विद्यार्थी कति सफल भए, मेरो कर्म के हो, विद्यार्थीलाई पढाइसके पछाडि कति विद्यार्थी राम्रो भए, कति विद्यार्थीलाई कस्तो ज्ञान दिन सकेँ, हो यही ख्याल गर्नुपर्छ। कसले त भन्दा शिक्षकले। त्यही हो शिक्षकको कर्म है। तत्पश्चात शिक्षकको कर्म धर्म। ब्राह्मणको धर्म के हो त भन्दा यज्ञ पढ्नु पढाउनु, दान लिनु र दिनु, यज्ञ गर्नु र गराउनु, आफ्नो घरमा यज्ञ गर्नु, अरूको घरमा गएर यज्ञ गराउनु, दान आफूले लिनु अरूलाई पनि दिनु है। त्यसै गरेर आफूले यज्ञ गर्नु, घरमा पनि यज्ञ गर्नु, अरूलाई अरूको घरमा गएर पनि यज्ञ गराउनु, यही हो षट्कर्म ब्राह्मण उच्यते भनेको छ। दान लिनु र दिनु, यज्ञ गर्नु र गराउनु है, पढ्नु र पढाउनु, छवटा कर्म ब्राह्मणका हुन्। धेरै बताउनु भयो बाबु, यो त हिंसा होइन, यो त धर्मको रक्षार्थ गरिएका कर्मलाई हिंसा भन्न मिल्दैन। अहिंसा च त अहिंसां च तथा विद्धि वेदोक्तं मुनिसत्तम शरीरं रागिणां सापि हिंसैव निस्पृहाणां न सा मता। यसरी व्याख्या गर्नु। जसै गरेर हे मुनिवर, हे शुकजी, हे वेदव्यासस्य पुत्र, हजुरले सुन्नुहोस्। जसै गरेर अग्निमा धुवाँ देखिँदैन, के हुन्छ त भन्दा दाउराको संयोगले अग्निबाट धुवाँ निस्कन्छ, त्यसको अभावमा त्यस अग्निमा धुवाँ के गर्दैन त भन्दा देखिँदैन। उदाहरणको लागि अझै बुझाउनु भयो उदाहरण दिएर। जसै गरेर कहिले कहिले मुडोको आगो बाल्नुभयो भने मुडोकोमा बाहिरबाट केही देखिन्न, आगो बले जस्तो देखिन्न, यसो फु गर्नु भने सेतो खरानी भित्रपट्टि आगो लुकेको हुन्छ। त्यसै गरेर काष्ठी बन्ही पयो घृतम भनेको छ। आगोलाई गरेर के त भन्दा काठमा आगो लुकेको हुन्छ, पयोमा घृत लुकेको हुन्छ, दुधमा घिउ लुकेको हुन्छ। त्यसै गरेर वेदोक्त हिंसालाई पनि तपाईँ अहिंसा नै सम्झनुहोस्। त्यो अहिंसा हुँदैन, त्यसभित्र के लुकेको हुन्छ त भन्दा धर्मै लुकेको हुन्छ। कसैले मन्दिर भत्काउँदैछ, गाई कुट्दैछ, गाईलाई मार्दैछ भनी गएर त्यसलाई बधै गरे पनि पाप लाग्दैन। गाईलाई मार्ने, बाबुआमालाई मारेको छ, बाबुआमालाई कुटेको छ, अपमान गरेको छ, दुराचार गरेको छ, त्यस्तालाई गएर दण्ड दिँदा के को पाप? आमा भनेको जिउँदो देवता हो होइन? आफ्नी आमाले दुःख पाएकी छिन् समाजमा गरे, ए म ठुलो म ठुलो भनिरहेछ, आफै फलागिया छ, के ठुलो लाग्यो त्यो? के अर्थ छ त? कुनै पनि अर्थ छैन। त्यस कारणले गर्दा बाबा आमा भनेको प्रधान हुन्। बाबा आमाप्रतिको कर्तव्य पनि जान्दैन भने के गरौँ? त्यसलाई अधर्म भन्न मिल्दैन। त्यसै बताउनु भएको छ है। बताउँदै जानुभयो, हे द्विज श्रेष्ठ, हे ब्राह्मणमा श्रेष्ठ, गृहस्थानं तु हिंसैव या यज्ञे द्विजसत्तमः आरागेण च यत् कर्म तथा अहंकार वर्जितम। अहंकार वर्जित छ जुन कर्म गरिन्छ। हे द्विजश्रेष्ठ, रागी गृहस्थहरूद्वारा यज्ञमा जुन हिंसा गरिन्छ त्यही हिंसा हो। हे महाभाग, जुन कर्म सगर हित तथा अहंकार शून्य भएर गरिन्छ त्यो जितात्मा मुमुक्षु जनका लागि के हो त भन्दा अहिंसा हो। अहिंसा हो, त्यसलाई त हिंसा भन्नु अपेक्षै छैन, आशै छैन, केही पनि नै। फलको आश छैन भने चाहिँ, जब फलको आश छैन भने गरेको कर्म त्यो सात्विक कर्म हो, त्यसलाई निर्णयात्मक कर्म भन्नुपर्दछ। त्यो त धर्मै हो नि त बा भनेर बताइसके पछाडि अहो हजुरको ज्ञानबाट म के भएँ त भन्दा अति प्रसन्न भएँ। धेरै धेरै वचन दिनुभयो कसले त भन्दा जनकजीले शुकदेवको उपरमा। जनकबाट वचन सुनिसके पछाडि बल्ल छोरो आफ्ना बाउले पढाएको मिठो नहुने क्या फेरि, बाआमाले भनेको त्यही ठिक लाग्दैन, स्कुलमा गएर सरले भन्यो भने चाहिँ ओहो हाम्रो गुरुले भन्नुभएको भन्छन्, मेरा बाले भन्नुभएको यो राम्रो हो भनेर कसले भन्छ? भन्दैन नि त। त्यसै गरेर जब जनकसँग गएर पढ्नु भएको थियो कसले त भन्दा शुकजीले जनकसँग पढिसके पछाडि धन्यताको साथमा धन्य आहा गुरु, हजुरले धन्य पार्नुभयो मलाई, हे महाराज, हे राजन, हजुरबाट म प्रसन्न छु भनेर खुसीको साथमा सम्पन्न भएर कहाँ जानुभयो त भन्दा शुकदेवजी जानुभयो पिताको आश्रममा जानुभयो, व्यासको आश्रममा आउनुभयो। व्यासको आश्रममा आएर यसो शुकवाच शुकले भन्न थाल्नुभयो, के भन्नुहुन्छ त भन्दा सन्देहोयं महाराज वर्तते हृदये मम मायामध्ये वर्तमान सकथम निस्पृहो भवेत। हे महाराजन, मेरो मनमा के त भन्दा हृदय सन्देह हो। सन्देह भनेको शङ्का उठेको छ, हृदय भनेको हृदयमा शङ्का उठेको छ कि मायामा लिप्त रहँदै कुनै मनुष्य के गर्छ त भन्दा निस्पृह अर्थात् चिन्ताबाट बाहिर कसरी हुन सक्छ?
शास्त्रको ज्ञान प्राप्त गरेको हुनाले नित्यानित्यको विचार गरिसके पछाडि पनि चिन्ताबाट मोह दूर हुन सकेन भने तब त्यो मनुष्य मुक्त कसरी हुन सक्दछ भनेर यसो चिन्तन गर्दै गर्दै जानुभयो। आफूले आफूले यसो विचरण गर्न लाउनुभयो। जब गुरुको ज्ञान सुनिसके पछाडि पनि आफूले गुरुको ज्ञानलाई के गर्नु त भन्दा गुरुको ज्ञान सुनिसके पछाडि फेरि त्यसलाई चिन्तन गर्नु। अब कर्म गर्दै गर्दै जाने बेलामा कालान्तरमा गएर सुखदेवजीले विवाहको लागि बाबु विवाह गर, विवाह गर भनेर बाबुले अराएका, छोरोले बिहा गर्दिन भनेका थिए। पहिले आफूले ज्ञान गरे, देवी भागवतको ज्ञान सुनाए। देवी भागवतको ज्ञान सुनाइसके पछाडि सन्तानले नमानेको कुरा मनाउन पनि सकिँदो रहेछ नि त है। अब मनाइसके पछाडि अलिकति आकर्षण भयो, तर बाको कुराबाट पूर्ण नभइसके पछाडि फेरि जनक राजाकोमा गए। जनकले बताइसके पछाडि जनकको आज्ञा पालन गरिसके पछाडि गएर बाबाको ठाउँमा जानुभयो। बाबाको ठाउँमा जानुभयो र बाबासँग गएर सुखदेव हर्षित हुनुभयो। उहाँसँग खुसी भए आज्ञा लिएर व्यासको उत्तम आश्रमका लागि प्रस्थान हुनुभयो। पुत्रलाई आउँदै गरेको देखेर खुसी हुनुभयो। सुख प्राप्त गरे बाउ चाहिँले। छोरो हरायो, अब बिहा गर्दिन भन्थ्यो, साधु भयो, आउँदै आउँदैन कि भनेको जनकसँग ज्ञान सिकेर छोरो त घरमा फर्केर आयो। दिउँसोतिर हराएको गाई बेलुकी फर्किँदा आफै बाँ गर्दै गोठको किलामा आएर ताग्लोमा आएर कराउँछ भने आहा कति आनन्द, हरायो भनेर साह्रै पिर मानेको थिए भन्छन् नि। कोहीले हराएको सानो सामान वस्तु भयो भने पनि साह्रै मन खुसी हुन्छ भेटिँदा। छोरो आज घरमा फर्केर आइसके पछाडि साह्रै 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 खुसी हुनुभयो। को त भन्दा व्यासजी खुसी हुनुभयो, साह्रै खुसी हुनुभयो, अति खुसी हुनुभयो। उहाँसित आज्ञा लिएर व्यासले, हे बाबु, हे मेरो छोरा, तिमीले जे गर्यौ जसो गर्यौ धेरै राम्रो गर्यौ बाबा। अब तिमीले के गर है, अब तिमीले यो चराचर जगत तिम्रै निर्णयमा भयो भनेर आश्रमका लागि, उत्तम आश्रमका लागि वनतर्फ प्रस्थान हुनुभयो। व्यासले आफ्नो ज्ञानी पुत्रलाई सुतजी, त्यसै गरेर सुतजीले भन्नुभयो, जनकका कुरा सुनिसके पछाडि सुखदेव हर्षित हुनुभयो। उहाँसित आज्ञा लिएर ए सुखदेवजी म लागेँ है भनेर बाबाको आश्रममा जानुभयो। बाबाको आश्रममा गइसके पछाडि धेरै खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। बाबा खुसी भइसके पछाडि सुखदेवले आफ्नो पिताका साथमा यस रमणीय आश्रममा सावधान भएर रहन लाउनुभयो। पितृणाम सुभगा कन्या पिबरी नाम सुन्दरी। हेर्नुहोस् त, आनन्दकी एउटी सुन्दरी खोज्न थालेछन् बाउले। सुखचकार पत्नी ताम योग मार्ग स्थितोपि। योग मार्गमा स्थित हुँदा रहँदा पनि सुखदेवले के गर्नुभयो त भन्दा पितृहरूकी पिबरी नाम गरेकी सौभाग्यवती सुन्दरी कन्यालाई पत्नीको रूपमा स्वीकार गर्नुभयो। सुखदेवकी पत्नीको नाम पिबरी है, पिबरीलाई कन्याको रूपमा स्वीकार गर्नुभयो। उनी पिबरीबाट कृष्ण, गौर प्रभु, भूरी र त्यसै गरेर देवश्रुत।